हामी दिनेछौँ उहाँले केही।
Hello and namaste and Jai Masih पनि है। Welcome back to my YouTube channel. So first of all त हजुर सबैजनालाई मेरी क्रिसमस। अनि आज क्रिसमसको बडा दिनको, ख्रीष्टको जन्म दिवसको अवसरमा हजुर सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना छ। सो म चाहिँ आज कति बजे उठ्यो? 8 बजे उठ्यो, किन भन्दाखेरि हामी बिहान 2 बजे सुतेको कारणले क्रिसमस इभ हल्का मनाएको थियो, त्यही भएर। अनि म चाहिँ अहिले आगो तापिरहेको, एकदमै जाडो छ। अनि अहिले 8, 8:30 बजीतिरसम्म म रेडी भएर उता चर्चमा जानुपर्ने हुन्छ। आजको क्रिसमसको दिनको रमाइलोहरू मेरो भ्लगमा हुनेछ। सो हजुरहरूले हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गरिदिएर गर्नुहोला। ओके, म चाहिँ अहिले रेडी हुन जाँदैछु। अनि फेरि पनि सबैजनालाई मेरी क्रिसमस। सिटी मेरी क्रिसमस। खोइ सेम टु you भन्नु न।
Same to.
Merry Christmas.
Same to you.
So म चाहिँ अहिले रेडी हुनेछु, अनि त्यसपछि म मेरो फाइनल लुक्स देखाउनेछु, अनि त्यसपछि म चर्चमा जानेछु। ओके है त। So this is my final looks. म कस्तो फरक देखिरहेको छु होला। म चाहिँ रेडी भइसकेको छु। म चाहिँ मेरो रेडी यति नै हो। सो उता सिमुटारकोहरू आउनु भइसकेको रहेछ, उहाँहरूलाई धेरै धेरै मेरी क्रिसमस। अनि म पनि तयारी भएर अब हिँडेको। सो म छुट्टै देखिरहेको छु। सो मेरी क्रिसमस एभ्रिवान। म चाहिँ चर्चतिर लागेको। आइना चाहिँ हाइकेमा मुलाम सोम्लेसे आइना हेर्नै बिर्सेछु। देख्दै देखेन। सो म चर्चतिर हिँडेको, अनि चर्चमा हाम्रो सङ्गति सुरु हुन लागिसकेको रहेछ। अनि म चाहिँ फरक देखिरहेको छु होला सायद। कस्तो देखाएको छु म? Welcome to my YouTube channel. उनीहरू चाहिँ मलाई स्वागत गर्न बसेको रहेछन्। यो चप्पल चाहिँ यता मिलाएर राख्नुपर्ने हुन्छ। ओके, म चर्चभित्र गएँ है त।
जय मसीह दिदी।
जय मसीह। साथीहरू, हाम्रो चाहिँ क्रिसमस चाहिँ हुँदैछ बाहिर। म चाहिँ यता सामान किन्न हिँडेको, हल्का सामान बिर्सेछु। सो हाम्रो बाल सङ्गतिको नानीहरूलाई चाहिँ गिफ्ट दिने भनेको थियो, बिर्सेछ भुसुक्कै, त्यही भएर लिन हिँडेको बाहिर। म भाइ अगाडि अनि म छु, अनि हामी दुईजना मात्रै हिँडेको। अहिले चाहिँ यता क्रिसमसको चाहिँ खाना खाँदैछ, खाना हो, खाना खाँदैछौँ। अनि हामी चाहिँ अब गिफ्ट लिएर जानुपर्ने हुन्छ बाहिर। म चाहिँ यसो राइड पनि चलेको। कस्तो उडिरहेको छु होला हौ म त। अगाडिको भ्यू यस्तो तरिकाबाट छ क्या, मै च्याङ्रा च्याङ्बा जस्तै देखेको बाहिर म। ओके, पसल पुग्न लागिसक्यो, अब सामानहरू किन्नुपर्ने हुन्छ है त। बाहिर मैले चाहिँ गिफ्ट लिएर आएको छौँ हाम्रो भाइ बहिनीहरूको लागि। अनि अहिले चाहिँ कोही छैन रहेछ चर्चमा नि। अनि त्यसपछि म चाहिँ अहिले खाना खान जानुपर्ने हुन्छ। ओ, यो चाहिँ नाङ्दे थेम्बिन साम्वे। ल है, र कोलामा यो राख्नुपर्ने हुन्छ। सबैजना खाना खान गएछन्, ए कोही छैन। अनि म चाहिँ यो गिफ्ट कता राख्नु भन्दाखेरि यहाँ साइडमा कुनामा राखिदिन्छु। अनि त्यसपछि म पनि खाना खान जान्छु। भाइले चम्चा लियो कि लिएन हौ? खै छोडु न। चम्चा खोज। भाइको हातमा चम्चा छ अनि खाना खान। किन भन्दाखेरि हामी चाहिँ अलिकति सहरिया पऱ्यो नि त, चम्चाले खाने भन्दा मिलेन। यता नङ पालेछ म राम्रो बनेको, त्यही भएर चम्चा लिएर हिँडेको। उता मान्छेहरू धेरै छ। ए, ल, हेलो। ए, खतरा ह्राङमी त। ओहो, मान्छेहरू त खतरा गरी बसिरहेको रहेछ। हामी चाहिँ अब ठाउँ नभएर अलि यता के भने खेतमा आएको खाना खान। अप्ठ्यारो छ।
लोभीहरू यिनीहरू यो मलाई बोलाएन खाना खान नि, खाने बेला मलाई नबोलाएको
खाने बेला कहाँ कहाँ भाग्छन्। मासु।
देखाउनु पर्दैन। हामी अहिले पछि मासु मासु लिएर आउँछ।
अनि दाजुभाइ त अब यता।
आएन नि तेरो घरमा। सो म चाहिँ खाना थाप्न जान्छु न मोबाइलसँग है। ए धम्बङ म्याम
यो चाहिँ मेरो मासु हो, मतलब मेरो मासु होइन, कुखुराको मासु हो। ल अब कहाँ के कसरी खाने त अब? ज्योति खाले चाहिँ खोजिदिरहेछ खाने कसरी अब? म्राङ्दी भयो।
चेक ल मिक्रा यसरी खाने यसरी।
मासु अलि बढी थाहा पाइ दाइ छ दाइ, तिम्रो त भेना पर्छ नि त, जाऊ
ए
जाऊ थाहा
How I was low pretty handsome.
म यहाँ खान नपाइरह यहाँ बल्ल बल्ल यहाँ हातमा आएको पनि खान नपाइ। यति बेलामा म रुम के हाँसौँ
खाने बेला मोडल
हिरो नि
लाजै लागिरहेको।
लाजै लाज। अब यो काँधै बोकेर बस्ने हो।
यता अब म खाना थाप्नु पर्ने हुन्छ। म खाना मासु धेरै थाप्छु, हेर्नु होला। यहाँ
थप्नु थप्नु खानाहरू थपेर खानु, कति राम्रो राम्रोहरू।
वा
ओतनो भिम्बा क्या ओतनो ओ काते बि चोक टाक्पा
मासु लगाउलाई मासु भन्छ क्या।
यहाँ डेच मर्किन करेका तारो बेला अचार ब्राउन। आज सँग त सोम गिने मिचुरी चारवटा हिबिन्जरमा
ऊ अझै हाल्न लाग्यो कि हो, झन् अझै हाल्दैन तिमीले गरेर हो क्या।
nga त सोम गिने बिम्बी। च्याको टक्ले न हुबो तुरु तुरपन्दा
हेर्नु त लोभी यस्तै भन्छ, अरूको थालमा यस्तो देखेर भेदभाव गरेको होइन यो, बुझ्यो?
होइन त। अनि यसरी भेदभाव त हुँदैन नि त। उसले
ओके, हामी अब खाना खान्छौँ अब ल। यता चाहिँ केटाहरूले भाँडा माझिरहेको रहेछ। सो हाम्रो पनि यहाँ अब खाना यतिको, अब योभन्दा बढी खान सक्दैन, अनि त्यता जानेछौँ। हाम्रो चाहिँ लिन्छ कि लिँदैन थाहा छैन, तर अरूहरूको चाहिँ थाल लिएर पुरा माझिरह है। हाम्रो लिन्छ कि लिँदैन हेरौँ है त।
मङ्गलमा जाउँ न मङ्गलमा।
अँ हेरौँ। पार्वती किन्जी लियो लियो, मेरो त लिइसक्यो अब त खुसी लाग्यो। ल च्यापले सालो
Hello hello, merry Christmas, merry Christmas, merry Christmas हजुरहरूलाई स्वागत छ सबैलाई।
सबैलाई भन्नु। क्रिसमसको उपलक्ष्यमा हजुरहरूले काम पाएको छ, स्यालेरी राम्रोसँग काम गर्ने स्यालेरी पाउन सक्छ। यार यत्रो युट्युब च्यानल खोलेको छ, पैसा आइरह ल कि ल दिइहाल्छु नि म।
महिनामा कति 10-15 लाख आउँछ
होइन 20 लाख मेरो त लियो त। ओइ यहाँ आउने बित्तिकै
यस्तै यस्तै गरी प्रगति गर्दै जाऊ।
ओइ
कुन दिन तिमीहरूले आना त कापर त बरु
ए
गाँचो तिमीले थेन्जे खाबो, गाँचो तिमीले थेन्जे खाबो, गाँचो तिमीले थेन्जे खाबो।
साह्रो हो नि त।
कति महिना? महिनामा कति
3 लाख
3 रुपियाँ
3 रुपियाँ नि होइन, 3 पैसा। यत्तिकै बेरोजगार बस्नु भन्दा 3 पैसा पनि कति हुन्छ नि होइन। सो यिनीहरूले भाँडा माझिरहेको छौ। वाह, हाम्रो चर्चको जवानहरू चाहिँ खतरा छ क्या, फेरि भाँडा माझिदिएको छ, सबैको भाँडा लिएर हामी त खुस। जवानीहरू चाहिँ अब यस्तो जम जम लाएर पुरा नक्कली पल्टेर हिँड्नु परेछ चाहिँ। वाह,
लक्रीको जिम लक्ठिडा गरे हम्बा। ए
भाँडा माझ्ने टोलीहरू अहिले खाना खाँदै,
टोलीहरू वाउ, एउटा फुलको थुङ्गा
अनि हामी भने खाना खाने। ए
हामीले खाइसक्यौँ।
यार, हामी चाहिँ भिडियो बनाएर हिँड्ने व्यक्तिहरू। मासु भात खाएर दाँत नि ए मुखै धोएन।
सम्मान गर्दै हुनुहुन्छ। अनि यो खाजा बाँड्ने सकिने बित्तिकै दिदीबहिनी लिडर्सबाट, दिदीबहिनी ग्रुपबाट समय माग्नु भएको छ। अनि उहाँहरूलाई पनि दिनेछौँ। उहाँहरूले केही नयाँ कार्यक्रम ल्याउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी समय दिनेछौँ। अनि अहिले स्वागतको क्रममा छौँ अतिथिहरूलाई।
हामी आज 25औँ ख्रीष्ट येशू जन्मदिवस मनाउन गइरहेका छौँ। कृपया सम्पूर्ण ताली बजाएर उहाँको जन्मदिनलाई शुभारम्भ गरिदिनु होला, स्वागत गरिदिन अनुरोध गर्दछु उहाँको जन्म उत्सवलाई। ठ्याक्कै नै हामी सामु प्रभु येशू ख्रीष्ट 25औँ यो वर्ष 2500 वर्ष अगाडि नै आजको दिन जन्मिनु भएको हो। यसैको सम्झनामा हामी हरेक डिसेम्बर 25 तारिक अर्थात् नेपाली सम्वत आज प्रभु येशू ख्रीष्ट जन्मिनु भएको दिन हो। हामी आफ्नो दुःख पीडालाई भुलेर आज मनोरञ्जन गर्नुको निम्ति प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउनको निम्ति।
लुकी लुकी। Merry Christmas!
Happy Christmas!
मलाई त सेम टु you चाहिँ चाहिन्छ है।
Same to you.
हुन्छ, म चाहिँ किन आज अगाडि आएको छु भन्दाखेरि बाल सङ्गतिका नानीहरूलाई, कोही नानीहरू चाहिँ अनुशासनमा रहेका नानीहरूलाई मैले गिफ्ट दिने भनेको थिएँ क्रिसमसको टाइममा। सो बाचा त पुरा गर्नु परिहाल्यो है, त्यही भएर मैले गिफ्ट लिएर आएको छु।
पर्यो।
केटा दुईजना केटी दुईजनालाई छानेको छु मैले। म अगाडि बोलाउँछु, म अगाडि नाम बोलाउँछु।
Move on, move on, move on.
म अगाडि बोलाउँछु। कसलाई भएको हो? सातजना मात्रै है मैले चुज गरेको। यो चाहिँ उनीहरू अनुशासन, सङ्गतिमा अनुशासन बस्ने अनि बाल सङ्गतिमा अब भनेको कुराहरू मान्ने अनि मैले दिएको कार्यहरूको सबै पुरा गर्ने गर्छन् उनीहरूले, त्यही भएर मैले सानो उपहार दिएको। यति नै होला। जय मसीह।
जय मसीह।
धन्यवाद हाम्रा जवान सङ्गीतको लिडर बहिनी ज्योति तामाङलाई। भाइ बहिनीहरू, तपाईँहरू दुखी नमान्नुहोला, किनभने अर्को साल तपाईँहरू अनुशासित भएर राम्रो तरिकाले बसेर दिदीहरूले लिडरहरूले भनेको कुरा मानेर बस्नुभयो भने पक्कै पनि तपाईँ।
1, 2, 3, start. बिस्तारै है। फेरि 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 कन्टिन्यू है, अब कन्टिन्यू। ल विनर हेमराज गजे, ल गजेलाई ताली, विनरलाई ताली।
सो हाम्रो चाहिँ क्रिसमस सकेको छ, त्यही भएर हामी अब प्रेयर डान्सको लागि म चाहिँ घरमा आएको, लुगा ड्रेस चेन्ज गरेर जानेछु म। कता भन्दाखेरि फेरि फ्री डान्स हेर्न चर्चमा। सो कस्तो ज्यान दुखिरहेछ। आजको दिन यस्तै भयो। अब म फ्री डान्स गर्न जान्छु ड्रेस चेन्ज गरेर। ओके है त। सो म रेडी भएको छु यो टी सर्ट लगाएर।
यो टी सर्ट पनि हाम्रै चर्चको टी सर्ट हो, सबैले लगाएको छ जवान जवानीहरूले। अनि म चाहिँ यो लगाएर अब चर्चमा नाच्न जान्छु। एक्लै नाच्ने।
हामीलाई डान्सको के परवाह छैन, हामीलाई खाना पाएपछि के।
यस, त्यही भएर हामी अब उता किचनतिर यसो डुल्न जान
छिर्दिएको अब किचनतिर।
ला मान्छे पो रहेछ। समय।
समय।
समय। निला समय। ए, चक्लेटमा हुन्छ नि भएदेखि नि। Thank you.
धन्यवाद।
ए, चक्लेटमा होल्ड छैन है। हुन्छ, जसरी बाटे चक्लेट होइन? हामी त खाएकै छैन त यो त। म एकचोटि चाहिँ कन्फ्युज भयो कि, तर यसले चक्लेट खाएन। अबे त्यो चक्लेट।
हे, डेट चाहिँ तोड।
उसलाई भैया भी कि, अबे त्यो चक्लेट। उसलाई भैया भी। सो, हामीले मासु सासु खाएर प्राउ साउ खाँदै अब हामी कहाँ जाने रे है?
बस्ती बस्तीमा मान्छेहरूले यहाँभित्र भन्दै चाहिँ हुन्छ कि सबैले सबैले हुन्छ।
घर घरमा गएर हामीले चाहिँ के भन्छ अरे, पुलाउ लासी लासी गरेको रहेछ, बाँकी रहेछ। अनि त्यही अब घर घरमा गएर
हामीले पुलाउ तान्यो।
पुलाउदेखि अचार। ल है र म पुलाउदेखि अचारमा त सन्ताको है र बा।
नै, आने।
ल, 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 जय मसीह। ल, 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 ल। मासु खान नपाएर यत्रो भइसकेको छ। सो, हामीहरूले के गरौँ, चर्च पनि सफा गरिसकेका छौँ। यता ए धुलो बढार्दै म्याडमजी, अनि म चाहिँ हल्का फुल्का भिडियो बनाउँदै। ए, यो खुल्लै रहेछ त। हाम्रो चर्च सफा भइसकेको छ यस्तो राम्ररी। अघिको कस्तो थियो, अहिले यस्तो मजाले सफा बनाएको छु। बचाऊ, म जेलमा छु भन्न मिलेन। सो उतापट्टि हाम्रो चाहिँ यो बढार्नुपर्ने काम थियो, अनि अरूहरूको चाहिँ के काम छ त्यहाँ? भाँडा माझ्ने काम छ। हामी तिनजनाको थियौँ।
ए धुलो बढाउने यता भाँडा माझ्नेहरूको हेरौँ के कस्तो अवस्था छ।
हाम्रो सकेर आयो, अब तपाईँहरूको पालो हो।
पालो।
सकेको।
हामीले खासमा काम गर्नुको मेन उद्देश्य यो हो।
हामीले
हामीले मेन काम गर्नुको उद्देश्य यही त हो नि।
यही हो, यसकै लागि हो।
यसकै लागि हो, यसकै लागि। दिउँसोकै केटाहरू भाँडा माझ्नुमा परेछ। दिउँसो पनि उनीहरूले माझेको, बेलुका पनि उनीहरूलाई। अनि भाँडा माझेर यताउता गरेर चाहिँ हाम्रो आजको के भन्छ क्रिसमस सकिन्छ। ओके, म चाहिँ खानाहरू खाएर अनि यताउता भाँडासाँडा माझेर यताउता गरेर म चाहिँ घरमा आइपुगेका छौँ। अनि घरमा आएर पनि खाना खाएको फेरि पनि। अनि अब चाहिँ भ्लग एन्ड गरौँ भनेर होइन, किनकि दिनभरिको प्रोग्रामले, आज क्रिसमसको प्रोग्रामले एकदमै थकाइ पनि लागिरहेको छ अनि ज्यान पनि लास्टै दुखिरहेको छ। अनि आज चाहिँ मलाई चाहिँ चर्चमा मण्डलीबाट हल्का सम्मान पनि गर्नुभयो, त्यसको लागि म त एकदमै खुसी छु। अनि मेरो मण्डली परिवार सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। अनि सो हाम्रो चाहिँ यसपालिको कति 2081 सालको क्रिसमस चाहिँ हाम्रो यस्तै भएको छ। सो हजुरहरूले भ्लगमा हेरिसक्नु भएको छ। सो हजुरहरूको चाहिँ कस्तो भयो एन्ड then so कमेन्टमा भन्नु है त। अनि अहिले चाहिँ म भ्लगलाई एन्ड गर्छु। अनि त्यसपछि आजको हाम्रो क्रिसमसको रमाइलो एन्ड then सबै कुराहरू हेरेर तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ, माया अनि सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि यसरी नै अनि लाइक सब्सक्राइब गर्दै जानुहोला अनि कमेन्टहरू गर्नुहोला। अनि त्योभन्दा अगाडि फेरि पनि सबैजनालाई मेरी क्रिसमस। यो टोपी लगाउँ न, यो चाहिँ के भन्छ अरे, गिफ्ट एक्सचेन्जमा भाइलाई परेको टोपी। ओके, सो हजुर सबैलाई फेरि पनि मेरी क्रिसमस एन्ड बाई। अनि मेरो अरू भिडियो पनि हेर्दै गर्नुहोला, माया अनि साथ गर्दै गर्नुहोला। Okay, bye.